रहेका 11 जना नेपाली मध्ये स्वैच्छिक रूपमा तेहरानमै रहनुभएका 10 जना हाल सुरक्षित नै हुनुहुन्छ र दोहास्थित हाम्रो नियोगको सम्पर्कमा पनि, निरन्तर सम्पर्कमा पनि उहाँहरू हुनुहुन्छ। त्यहाँबाट एकजना नेपाली बाहिरिनु भएको र एकजना नेपाली थपिनु भएकोले सङ्ख्या 10 नै छ। साथै इरानको बन्दर अब्बासमा थुनामा राखिएका नेपाली नागरिक अमृत झाका विषयमा हामीले गत सोमबार विज्ञप्ति जारी गरी सत्य तथ्य सार्वजनिक गरिसकेका छौँ। इरानको स्थानीय अदालतमा विचाराधीन रहेको मुद्दाको निरूपण इरानको कानुनअनुसार हुने भएकोले उपलब्ध सबै माध्यमको प्रयोग गरी निज झाको निष्पक्ष सुनवाई लगायतका विषयमा निरन्तर कूटनीतिक पहलहरू हामीले जारी राख्ने नै छौँ। अब चौथो विषय नेपालको चिया निर्यातका सम्बन्धमा रहेको छ। भारतीय टी बोर्डले 10 फेब्रुअरी 2026 का दिन जारी गरेको निर्देशिका अनुरूप नेपालबाट भारत जाने नेपाली चियाको निकासी प्रभावित भएको थियो। यसको समाधानका निम्ति मन्त्रालय र नयाँ दिल्लीस्थित नेपाली राजदूतावासले भारतीय पक्षसँग गरेको छलफल, समन्वय र पहलबाट भारतीय टी बोर्डबाट जारी गरिएको उल्लेखित निर्देशिकालाई 19 मे 2026 मा संशोधन गरी विद्यमान चिया निकासी सम्बन्धी समस्या हाललाई सहज हुने भएको छ। यसैगरी पाँचौँ विषय यदुनाथ खनाल लेक्चर सिरिजको पाँचौँ संस्करणको तयारी सम्बन्धी रहेको छ। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीति लगायतका समसामयिक विषयवस्तुमा मुलुकका उच्च नेतृत्व तह, नीति निर्माता, मन्त्रालय र अन्तर्गत निकायहरू, कूटनीतिक समुदाय, बुद्धिजीवी तथा अन्य सरोकारवालाहरूको सहभागितामा नेपालका मूर्धन्य कूटनीतिज्ञ प्रोफेसर यदुनाथ खनालको सम्मानमा मन्त्रालयले सन् 2022 देखि नियमित रूपमा आयोजना गर्दै आएको प्रवचन श्रृङ्खलाको पाँचौँ संस्करण ONK 5 lecture series आगामी असार महिनामा सम्पन्न गर्ने गरी हामीले तयारी कार्य अगाडि बढाएका छौँ। सो सम्बन्धी थप जानकारी हामीले आगामी प्रेस ब्रिफिङमा यहाँहरूलाई उपलब्ध गराउनेछौँ। थाइल्यान्ड र म्यानमार स्थित नेपाली नियोगहरूबाट सम्बद्ध विभिन्न निकायहरूको समन्वय र सहयोगमा नेपालीहरूको यसअघि 616 जनाको उद्धार कार्य सम्पन्न भएकोमा पछिल्लो 2 हप्तामा थप 71 जनाको पनि उद्धार गरिएको छ। उक्त कुल सङ्ख्यामध्ये कम्बोडियाबाट 562 जना, म्यानमारबाट 111 जना, लाओसबाट 8 जना र थाइल्यान्डबाट 6 जना नेपालीको उद्धार गरी नेपाल फर्काइएको हो। त्यस क्षेत्रमा अझै पनि धेरै नेपालीहरू फँसेको हुन सक्ने अनुमान गरिएको छ। नेपाली राजदूतावास बैंककको अनुरोधमा कम्बोडिया सरकारबाट हालसम्म 102 जना नेपालीको जरिवाना समेत मिना भएको छ र थप 172 जनाको जरिवाना मिनाका लागि अनुरोध पनि गरिएको छ। कम्बोडियाका विभिन्न जेलमा 29 जना नेपालीहरू सङ्गठित अपराध, यातना, मानव तस्करी लगायतका कसुरमा थुनामा रहेका छन्। उनीहरूको शीघ्र रिहाई तथा उद्धारका लागि नेपाली राजदूतावास बैंककबाट पहल जारी छ।